ओके, 안녕하세요। नमस्ते सबैजनालाई। म यस चाबेल शाखामा रहेको एन्जल कोरियन भाषाबाट सुभाष श्रेष्ठ बोल्दैछु। अब चाहिँ म यो हामी आज कतिमा पुगेका छौँ? 28 च्याप्टर पुगेका छौँ। यो 28मा चाहिँ हाम्रो के छ? हानगुगे म्यङजल भन्ने छ, जुन कोरियाको चाडपर्वहरू। अब यो कोरियाको चाडपर्व भन्ने बित्तिकै हामीले के बुझ्छौँ? यो म्यङजल भनेको जुन चाडपर्व भन्छौँ, यसलाई म्यङजल चाडपर्व भन्छौँ हामीले। म्यङजल भनेको के रहेछ? चाडपर्व। भोलि गएर तपाईँलाई यो म्यङजल र हेङ्सा बीच हामीलाई फरक छुट्याउनु पर्छ। भोलि इक्जाममा आउन सक्छ क्वेसनमा, हैन? यो म्यङजल हुनको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भने हामीले यो जति पनि चाडपर्वहरू छन्, जस्तै यो म्यङजलभित्र म्यङजल हुनको लागि चाहिँ कुनै पनि जुन त्यो धर्म अनुसारले होइन कि जो सुकैले पनि मनाउन मिल्ने जुन त्यो चाडहरूलाई हामीले के भन्छौँ? म्यङजल भन्छौँ। जस्तै अब हामीले जुन त्यो छुसकको कुरा गऱ्यौँ, सल्लालको कुरा गऱ्यौँ, थानोको कुरा गऱ्यौँ, छङ्गल्दे फोरमको कुरा गऱ्यौँ, ती भनेको जुन त्यो कोरियामा कुनै एउटा धर्मको लागि मात्रै हो भनेर त्यो छुट्याएको छैन। त्यो भनेको खास गरी कस्तो हो भने सबै कोरियामा बस्ने जति पनि मानिसहरूले मनाउन मिल्ने जुन त्यो चाडहरू हुन्, त्यो चाहिँ हाम्रो के भित्र पर्छ? म्यङजलभित्र पर्छ। र अर्को हेङ्सा भन्ने छ। हेङ्सा हुनको लागि चाहिँ कस्तो भने त्यो धर्म अनुसारले छुट्याएको भनेर बुझ्नुपर्छ। जुन धर्म अनुसारले मान्ने जुन त्यो चाडपर्वहरू हुन् त्यसलाई चाहिँ हामीले के भित्र राख्छौँ? हेङ्साभित्र राख्नुपर्छ। अब मैले किन भने भन्दा भोलि गएर तपाईँलाई एकै ठाउँमा एउटा म्यङजल र अर्को हेङ्सा भन्ने आइदिन्छ। अनि त्यति बेलामा हामीले कसरी छुट्याउने, कसरी चाहिँ एन्सर छुट्याउने भन्दाखेरि यो म्यङजल एन्सर हुनको लागि चाहिँ जुनसुकै व्यक्तिले, यसो भन्नुहोस्, जुनसुकै व्यक्तिले मनाउने भन्नुहोस्, जुनसुकै व्यक्तिहरूले पनि मनाउने चाडहरूलाई के भन्ने रहेछ? म्यङजल भन्नुहोस्, मनाउने चाड हो। त्यस्तै गरी अर्को हेङ्सा, अर्को यो हेङ्सा भन्ने चाहिँ कस्तो भने यो चाहिँ धर्म अनुसारले मनाउने भन्नुहोस्। जस्तै अब हाम्रो यो बुद्धिस्टहरूले मनाउने बुद्ध धर्महरू छन् हो, जसलाई हामीले सक्का थानसेङ्गिल भन्छौँ। त्यसै गरी मुस्लिमहरूले मनाउने रामादान भन्छौँ। त्यो भनेको एउटा धर्म अनुसारले छुट्याएको छ, हो कि होइन भन्नुहोस् त? जस्तै क्रिस्चियनहरूले मनाउने धर्म के हो? क्रिस्चियन हो। हो, त्यो धर्म अनुसारले बाँडिएकोलाई चाहिँ हामीले के भन्नु पर्यो? हेङ्सा भन्नु पर्यो। यो चाहिँ धर्म अनुसारले भन्नुहोस्, धर्म अनुसार मनाउने चाड, धर्म अनुसार मनाउने चाड भन्यो भने चाहिँ के भित्र पर्ने रहेछ? हेङ्साभित्र पर्ने रहेछ। भोलि गएर तपाईँलाई छुसक, सल्लाल, छङ्गल्दे फोरम र अनि अर्को एउटा छ यो थानो भन्ने पनि पर्छ, एउटा यो थानो भन्ने चाड पनि छ। यो थानो भनेको पनि के भित्र पर्छ त? म्यङजलभित्र पर्छ। यो जो कोहीले पनि मनाउन मिल्ने हो। कस्तो हुन्छ भने यो छुसक, सल्लाल यिनीहरूमा चाहिँ जुन त्यो मान्ने भनेको नै आफ्नो जुन त्यो मरेर गएको पितृहरूलाई मान्ने हो। त्यो भनेको जो कोहीले पनि मान्न पाइयो आफ्नो पितृहरूलाई भने त्यो के भित्र पर्ने रहेछ? म्यङजलभित्र पर्ने। जस्तै अब छुसकको बेलामा आफ्नो पितृहरूलाई जो कोहीले पनि सम्झन्छन् र खानाहरू चढाउँछन्, जुन चिहानमा गएर ढोगुरो गर्छन्, छुसकमा गर्लान्, सल्लालमा गर्लान्, होइन, हरेक चाडपर्वहरूमा जुन बिहान चाहिँ आफ्नो पितृहरूलाई सम्झेर खानाहरू चढाउँछन् भन्ने कुराहरू गरियो। र जुन त्यो सल्लाल छुसकहरूको कुरा गर्यो भने हाम्रो एन्सर के भन्नुहोस्? म्यङजल भन्नुहोस्। र अनि अर्को जुन कोरियामा क्रिस्चियन धर्महरूले, जुन क्रिस्चियनहरूले मान्ने क्रिस्चियन छ नि त, क्रिसमसु क्रिस्चियन छ नि त, हो तिनीहरू भयो। त्यस्तै गरी अर्को मुस्लिमहरूले मान्ने रामादान भनिदियो, अथवा अर्को फेरि बुद्धिस्टहरूले मान्ने बुद्ध धर्महरू छन्। हो, त्यस्ता धर्म धर्म अनुसारले कुरा गरेको छ भने हाम्रो त्यो के भित्र पर्यो त? हेङ्साभित्र पर्यो। हामीले त्यति बेलामा हेङ्सा भन्नुपर्छ है। ल, अब चाहिँ हामी जुन सल्लालको कुरा गरौँ। मैले यो सल्लालको विषयमा धेरै कुराहरू गरेको छु। यो सल्लाल भनेको जुन हाम्रो कोरियाको चाडपर्व मध्येको सबैभन्दा ठुलो चाडको रूपमा हामीले चिन्न सक्छौँ सल्लाललाई है।
जुन यो सल्लाल भनेको न्यु इयर भन्छौँ, जुन कि हाम्रो कोरियन पात्रो अनुसार उम्न्यक, कोरियन पात्रो अनुसार इरोल इरिल भन्छ, जुन एक महिनाको 1 गतेलाई। अब यो सल्लालमा जुन कोरियन मानिसहरूले खाइने खानाको नाम के हो त र सल्लालमा के के गर्छन् कोरियन मानिसहरूले भनेर आउन सक्छ। सल्लालमा हामीले के गर्छन् त, कोरियन मानिसहरूले के गर्छन् त, सल्लालमा भनेको एउटा सेहे इन्सा गर्छन् र अर्को सेबे गर्छन्, ढोक गर्छन्, सेहे इन्सा गर्छन् हो, सेहे बोक मानी फादिसयो भन्छ। त्यस्तै गरी अनि अर्को के पनि गर्छन् त यति बेलामा सल्लालमा खाने खानाको नाम भनेको के रहेछ, तक्कुक भन्नुहोस्। सल्लालमा खाने खानाको नाम के रहेछ, तक्कुक। उनीहरूले तक्कुक खान्छन् सल्लालमा। त्यस्तै गरी अनि अर्को छ हाम्रो छुसकको कुरा आयो। अब यो छुसक चाहिँ हाम्रो कहिले पर्छ भन्दाखेरि जुन कोरियन पात्रो अनुसार हो 8औं महिनाको 15 गते पर्छ, जुन त्यसलाई हामीले के भन्ने रहेछ, छुसक। जुन यो छुसक चाहिँ उनीहरूले कति बेला मनाउँछन् भन्दाखेरि जब उनीहरूले लाएका अन्न बालीहरू भित्राइसकेपछि उनीहरूले एउटा छुसक भन्ने चाड मनाउँछन्। कतिले कोरियन दसैँ भन्ला यसलाई, कसैले महान ठुलो चाड भन्ला, जस कोरियाको एउटा दोस्रो चाडपर्वको रूपमा हामीले चिन्न सक्छौँ छुसकलाई। र यो छुसकमा उनीहरूले के के खान्छन् त छुसकमा भन्दाखेरि एउटा के खान्छन्, सोङफ्यन खान्छन्। सोङफ्यन छुसकमा खाने खाना प्रमुख खाना भनेको के रहेछ, सोङफ्यन भन्नुहोस्। सोङफ्यन बनाएर खान्छन् उनीहरूले। र त्यस्तै गरी यो छुसकको अघिल्लो दिनमा उनीहरूले के गर्छन् भन्दा आफ्नो जुन मरेर गएका मानिसहरूको चियानहरू खोज्दै गएर उनीहरूले एउटा सरसफाइ गर्छन् अगाडि दिनमा, छन्नाल भन्छ त्यसलाई। जुन छन्नालमा के गर्छ, छन्नारे यो छतबाट आएको है, यो छत भनेको पहिलो त्यो स अपवाद भएर हटेर छन भएको, जुन छन्नारे छन्नालमा चाहिँ उनीहरूले के गर्छन् त संम्यो गर्छन्। संम्यो, संम्यो भनेको जुन त्यो आफ्नो पितृहरू मरेर गएको मानिसहरूको चियान खोजेर जुन त्यहाँ के गर्छन् त एउटा थोल्फो पनि गर्छन्। थोल्फो आधा, थोल्फोदा, थोल्फोदा भनेको मर्मत गर्नु, चियान मर्मत गर्नु, मर्मत गर्नु भन्नुहोस् है, यसलाई मर्मत गर्नु। उनीहरूले छुसकको अघिल्लो दिनमा के गर्दो रहेछन्, चियानमा गएर चाहिँ उनीहरूले थोलफोदा गर्छन्, चियानहरूलाई मर्मत गर्छन्। यताउति झारहरू ऊ छ भने, झारहरू उम्रेको छ भने झारहरूलाई सरसफाइ गर्छन्। र त्यो कहिले गर्ने रहेछ, छुसकको अघिल्लो दिन, जसलाई हामीले छन्नारे भन्नुपर्छ। छन्नारे संम्य खास चियानमा गएर। अनि खास गरी यो म्यो मात्रै भनेको के हो, यो म्यो मात्रै भनेको चियान, चिहान, म्यो मात्रै भन्यो भने चिहान हो। संम्यो भन्यो भने चियान मर्मत गर्नु भन्छ, जसलाई हामीले के भन्ने रहेछ, थोल्फोदा। त्यो कहिले गर्ने रहेछ, छुसकमा, छुसकमा गर्छन् कोरियन मानिसहरूले। अनि छुसक आछिमे अब फेरि यो छुसकको बिहान उनीहरूले के गर्छन् भन्दाखेरि जुन त्यो छोसाङ निम्के, छोसाङ निम्के, छोसाङ निम्के भनेको जुन त्यो पितृहरूलाई चाहिँ के गर्छन्, उम्सिगुल, उम्सिगुल ओल्लिदा, एउटा उम्सिगुल ओल्लिदा गर्छन्, खानाहरू चढाउँछन् र खाम्सा थुरिदा र धन्यवादहरू पनि दिन्छन्। खाम्सा थुरिदा के के गर्ने रहेछन् त, जुन पितृहरूलाई खानाहरू चढाउने र धन्यवाद दिने काम गर्छन् कोरियन मानिसहरूले छुसकको बिहान, छुसक आछिमे भन्नुपर्छ, छुसकको बिहान यति कामहरू गर्ने भए। र त्यस्तै गरी अब अर्को म कुरा गर्छु, यो थानो भन्ने चाड छ। यो थानो भन्ने चाड कस्तो र कति बेला मनाउँछन् कोरियन मानिसहरूले र थानोमा के के गर्छन्, ती कुराहरू हामीलाई सबै चाहिन्छ, भोलि इक्जाममा चाहिन्छ। यो थानो भन्नेको चाहिँ जुन हामीले कसरी बुझ्छौँ भने नेपालीमा यसलाई असारे 15 भन्नुहोस्। के भन्नुहोस्, असारे 15, असारे 15 जस्तै हो यो। जस्तै हामीले असारमा खेतहरू रोपिसक्छौँ हो, अनि त्यति बेलामा हामीले के गर्छौँ, एउटा दही चिउरा खाने एउटा उसहरू पनि गर्छन्, दही चिउराहरू पनि खान्छन् त्यति बेलामा। त्यस्तै कोरियन मानिसहरूले जुन यो थानो भन्ने चाड मनाउँछन् कति बेला भन्दाखेरि उनीहरूले जुन त्यो धानहरू रोपिसकेपछि, खेतमा धानहरू रोपिसकेपछि उनीहरूले एउटा थानो भन्ने चाड मनाउँछन्। र यो थानो भन्ने चाडमा उनीहरूले के गर्छन् भन्दाखेरि जुन त्यो भर्खर उम्रेको, अब असारमा त भर्खर मूल फुटेको हुन्छ, त्यति बेलामा उनीहरूले जुन त्यो भर्खर मूल फुटेको पानीबाट उनीहरूले नुहाउँछन्। त्यो नुहाउनुको पनि छुट्टै एउटा कहानी छ। त्यो किन नुहाउँछन् महिलाहरूले भन्दाखेरि त्यो पानीहरूले नुहायो भने चाहिँ उनीहरूको जुन त्यो कपालहरू राम्रो हुन्छ, स्वस्थ हुन्छ, स्वस्थ भएर बाँचिन्छ भन्ने एउटा कामनाले उनीहरूले के गर्छन्, छाङफुम भन्छ, जुन त्यो छाङफो मुल्लो भन्छ, जुन त्यो भर्खर मूल फुटेको पानीबाट नुहाउँछन्, छाङफो मुल्लो भन्छ, जुन त्यो भर्खर फुटेको मूलको पानीहरूबाट उनीहरूले नुहाउँछन्। यसलाई तपाईँले छाङफो भन्ने नबुझे पनि एउटा मरिरुल खाम्दा भन्ने त बुझ्नुहुन्छ। मरिरुल खाम्दा एउटा के गर्ने रहेछ उनीहरूले, मरिरुल खाम्दा नुहाउँछन् महिलाहरूले। त्यस्तै गरी अनि अर्को के गर्छन् भन्दाखेरि यति बेलामा केटाहरूले सिरुम गर्छन्, कुस्तीहरू खेल्छन्, जसलाई के भन्ने रहेछ, सिरुम, कुस्तीहरू खेल्छन्। त्यस्तै गरी अनि अर्को जस्तै त्यो केटाहरूले कुस्ती खेल्ने भयो, महिलाहरूले नुहाउने भयो, र अर्को महिलाहरूले खुने तुइगी भन्छ, जुन त्यो पिङहरू पनि खेल्छन् महिलाहरूले, जसलाई हामीले के भन्ने रहेछ, खुने तुइगी। खुने तुइगी, खुने तुइगी भनेको पिङ खेल्नु, खुने तुइगी भनेको के रहेछ, पिङ खेल्नु हो। भोलि गएर तपाईलाई महिलाहरूले जुन कपाल नुहाउँछन् र केटाहरूले कुस्ती खेल्छन् र नुहाउँछन् भन्यो भने हाम्रो केमा रहेछ, थानोमा रहेछ। भोलि गएर यसरी पत्ता लगाउने है। र यो थानो भन्ने चाहिँ जुन खेतहरू रोपिसकेपछि थानो भन्ने मनाउने रहेछ। र यो छुसकमा चाहिँ के गर्ने रहेछन् त, जुन त्यो नयाँ अन्नबालीहरू भित्राइसकेपछि उनीहरूले छुसक भन्ने चाड मनाउने हो। थानो चाहिँ रोपिसकेपछि हो, रोपिसकेपछि जस्तै उनीहरूले के भन्छन् थानोमा भन्दाखेरि पितृहरूलाई एउटा आफूले जति पनि दुःख गरेर अहिले चाहिँ अब चाहिँ हामीले जुन दुःख गरेर खेतहरू रोपिसक्यौँ, अब चाहिँ हजुरहरूले चाहिँ जुन हाम्रो पितृहरूले, अब उनीहरूको भगवान देवता भनेकै पितृ हुन्, उनीहरूले पितृहरूलाई के भन्छन् भने हामीले दुःख गरेर लगाएको जुन अन्नहरू, खेतहरू, जुन खेत रोपेका हुन्छन् त्यो खेतहरू चाहिँ राम्रो हेरविचार गरिदिनुहोस् भन्ने एउटा विस पनि माग्छन्, वरहरू माग्छन् उनीहरूले त्यति बेलामा है पितृहरूसँग, जुन कति बेलामा थानो भन्नेमा। अनि यो छुसकमा गएर चाहिँ उनीहरूले जुन त्यो नयाँ अन्नबालीहरू भित्राइसकेपछि अनि त्यो पितृहरूलाई उनीहरूले सम्झिन्छन्, हे पितृदेव भगवान, हजुरहरूले गर्दाखेरि हाम्रो अन्नबालीहरू राम्रो फल्यो, राम्रो उब्जनी भयो भनेर उनीहरूले पितृहरूलाई एउटा धन्यवाद पनि टक्राउँछन् र खानाहरू पनि चढाउँछन् छुसकमा। जुन त्यो नयाँ बालीबाट भित्रिएको जुन त्यो अन्नहरूबाट पनि विभिन्न प्रकारका खानाहरू बनाएर पहिला आफ्नो पितृहरूलाई चढाउँछन् र अनि पछि गएर उनीहरूले खान्छन्। पहिला पितृलाई नचढाइकन उनीहरूले खाँदैनन्। र अनि अर्को एउटा छ छङवाल्दे फोरम भन्ने छ। यो छङवाल्दे फोरम भनेको चाहिँ के हो भने जुन त्यो पहिलो वर्षको र पहिलो सुरुको महिनाको चन्द्रमा उदाउने दिन भन्नुहोस्, जुन कि हाम्रो कोरियन पात्र अनुसारको इरल ओसिप सिप ओइल भन्छ यसलाई, जुन कोरियन पात्र अनुसार चाहिँ उम्न्यक, इरल अनि सिप ओइल भनेको एक महिनाको 15 गते पर्छ। जुन त्यति बेलामा अब यो छङ्गोल्दे फोरममा चाहिँ उनीहरूले के खान्छन् त कोरियन मानिसहरूले भन्दाखेरि एउटा ओगोक फाप बनाएर खान्छन्। ओ भनेको 5, यो खोकसीबाट आएको खोक, ओगोक अनि फाप भन्छ, फाप भनेको खाना, ओगोक पाप बनाएर खान्छन्। अब यो ओगोक पाप भनेको 5 किसिमको अन्नबाट बनाएको एउटा खिचडी हो, खिचडी जस्तै खाना हो मिसाएर हैन। अनि त्यो किन खान्छन् भन्दाखेरि जुन अहिले चाहिँ जुन यो छङ्गोल्दे फोरममा पनि उनीहरूले एउटा भरिपूर्णताको कामना गर्दै उनीहरूले ओगोक पाप भन्ने खाना खान्छन् है, जुन भरिपूर्णताको कामना गर्दै भन्नुहोस्, भरिपूर्णताको कामना गर्दै ओगोक पाप खान्छन्, ओगोक पाप खान्छन्। र यो ओगोपाप भनेको यो भरिपूर्णताको कामना गर्ने रहेछ र जसलाई हामीले के भन्छौँ कोरियनमा भन्दाखेरि फुङन्यन भन्छौँ। फुङन्यन, यो भरिपूर्णताको कामना गर्नुलाई के भन्ने रहेछ? फुङन्यन। फुङन्यन भनेको भरिपूर्णता। र यो ओगोपाप सँगसँगै उनीहरूले कडा बोक्रा भएका जुन त्यो गेडागुडीहरू पनि खान्छन्, फुटालेर खान्छन्, जस्तै यो फाम भयो, होदो भयो, ताङखोङ भयो हैन, जति पनि यो कटुसहरू भयो, बदामहरू भयो, ओखरहरू भयो, उनीहरूले के गर्छन्? फुटालेर खान्छन्। अब त्यो कडा बोक्रा भएका जुन त्यो गेडागुडीहरू फुटालेर खायो भने चाहिँ उनीहरूको के छ भने एउटा भनाइ सोचाइ उनीहरूको के छ भने त्यो फुटालेर खायो भने चाहिँ उनीहरूको जुन त्यो छालामा चाहिँ विभिन्न रोगहरू चाहिँ लाग्दैन हैन, विभिन्न घाउ खटिराहरू चाहिँ आउँदैन भन्ने एउटा सोचाइले, त्यो बुझाइले चाहिँ उनीहरूले के खान्छन् त ओगोक फापमा जुन त्यो छङ्गलदेव फोरममा चाहिँ के खान्छन्, जुन त्यो फुरम भन्छ, फुरम जुन त्यो कडा बोक्रा भएको फुटालेर खान्छन्, जसलाई हामीले फुरम भन्नुपर्छ। फुरम, यो कडा बोक्रा भएको फुटालेर खानुलाई फुरम भन्छ है। कडा बोक्रा भएको अन्न फुटालेर खानु, फुटालेर खानु। फुरम कडा बोक्रा भएको केही अन्नहरू पनि उनीहरूले फुटालेर खान्छन्, गेडागुडीहरू पनि। अनि त्यो केले फुटाल्छन् भन्दा दाँतैले फुटाल्छन्। उनीहरूको त्यो दाँतले फुटाल्यो भने चाहिँ एउटा दाँत स्वस्थ हुन्छ, बलियो हुन्छ भन्ने एउटा सोचले उनीहरूले जुन त्यो फ्रम फुटालेर खान्छन् कोरियन मानिसहरूले है। ल छुसकको पनि भइहाल्यो, सल्लालको पनि भइहाल्यो। छुसकमा के रहेछ? छोसाङ निम्के खाम्सा थुरिनुन म्यङजल भन्छ, जुन त्यो पितृहरूलाई एउटा के रहेछ त खाम्सा थुरिदा, जुन त्यो धन्यवाद दिने एउटा के हो? चाड हो, चाडपर्व हो भन्नुहोस् है। ओके, ल। ओके, ल अब जाउँ हामी अब बुकबाट सरस्वती अगाडि जाउँ। ल हानगुगे म्याङजल कोरियाको चाडपर्व पनि हेरिहाल्यौँ। ल यहाँ हेर्नुहोस् त, जस्तै यो अब नयाँ वर्षमा आफूभन्दा ठुलो मान्छेहरूलाई, मान्यजनहरूलाई चाहिँ के गरेछ, ढोक दिएको छ हैन, ढोक दिएको छ। जस्तै यहाँ के भनेको छ, सल्लारे म हेसयो रे, सल्लालमा के गर्नुभयो भन्दाखेरि सेबेरुल हागो नास, जुन नयाँ वर्षको ढोक गरेपछि, गो नास भनेको ए पछि, गो नास भिएसटी प्लस गो नास, भिएसटी प्लस गो नास भनेको के रहेछ, ए पछि हो। ढोक गरेपछि चाहिँ युन नोरिरुल हेसयो पासा खेल खेले। नयाँ वर्षको ढोक गरेपछि के गरे, पासा खेल खेले। ल अब हामी सरस्वती ग्रामरबाट जाउँ। यहाँ ग्रामरमा के छ त, एउटा गोनास भन्ने रहेछ, ए पछि भन्ने, ए पछि। त्यस्तै गरी अर्को भिएसटी प्लस ल उल्चुल आल्दा भनेको ने कुरा थाहा छ, धातु प्लस ने कुरा थाहा छ। तपाईलाई केही पनि काम गर्ने आइडिया, तरिकाहरू, नलेज छ त्यो काम सम्बन्धी भने त्यति बेला पनि तपाईँले के भन्न सकिन्छ, भिएसटीसँग ल उल्चुल आल्दाबाट आरायो। त्यस्तै गरी अर्को मोरुदा भनेको के हो, थाहा नहुनु। अब भिएसटी प्लस ल उल्चुल मोरुदा भनेको ने कुरा थाहा छैन, ने कुरा थाहा छैन। अब तपाईँले केही पनि कामहरू गर्ने तरिका, आइडियाहरू थाहा छैन भने त्यति बेलामा तपाईँले के भन्न सकिन्छ, भिएसटी प्लस ल उल्चुल मोरुदाबाट मल्लायो, मोरुदाबाट मल्लायो भन्नुपर्छ है।
के भन्नुपर्ने रहेछ? थाहा छैन भने चाहिँ मोरुदा, मोरुदाबाट मोल्लायो भनिदिनुहोस्। ल अब सरस्वती अहुईबाट जाउँ। अहुईमा के छ? सल्लाल र अर्को छुसक ख्वाल्यान अहुई, जुन सल्लाल र छुसक सम्बन्धितको शब्दार्थ हेर्ने। र अर्को छङ्गो मुन्वा, मतलब मुन्वा वा छङ्गोमा के छ? हानगुगे म्यङजल भन्ने छ कोरियाको चाडपर्वहरू। अब कोरियाको चाडपर्वहरू भन्नाले हामी के बुझ्छौँ र चाडपर्वहरूमा के के गर्छन् कोरियन मानिसहरूले, त्यो विषयमा हामी छङ्गो मुन्वामा गएर छलफल गर्छौँ विस्तृतमा। र यसको उद्देश्य, यो 28 च्याप्टरको उद्देश्य भनेको के रहेछ भन्दाखेरि सल्लाल वा छुसके हानुन, सल्लाल र छुसकमा गर्ने इरे थेहे भनेको कामको विषयमा माराल्सु इत्ता कुराकानीहरू गर्न सकिन्छ। एउटा त्यो भयो। जस्तै कोरियन मान्छेहरू सल्लाल र छुसकमा के गर्छन् त, त्यो गर्ने कामहरूको विषयमा जवाफहरू दिन सकिन्छ, कुराकानीहरू गर्न सकिन्छ। र अर्को अत्तन इरोल हानुन फाङपबुल, केही कामहरू गर्ने तरिकाहरू हानुन्जी मुदको थेदा बाल्सु इत्ता, केही कामहरू गर्ने तरिकाहरू थाहा छ कि छैन भन्ने कुराहरू सोधेर जवाफहरू दिन पनि सकिन्छ। यसको उद्देश्यमा त्यो भयो। ल अब हामी अलिकति अगाडि बढौँ। ल अहुई, ओके, सल्लाल ख्वाल्यान अहुई भन्ने छ, जुन त्यो सल्लाल कोरियन नयाँ वर्ष सम्बन्धितको अहुईहरू शब्दार्थहरू। जस्तै सल्लाल कोरियन नयाँ वर्ष भयो, जुन कि कोरियन पात्रो एक महिनाको 1 गते, जसलाई हामीले जुन एक महिना 1 गते जुन त्यो सल्लालमा उनीहरूले के गर्छन् भन्दाखेरि जुन त्यो नयाँ वर्षको ढोकहरू गर्छन् होइन, जस्तै तक्कुहरू खान्छन्, त्यो हामीलाई थाहा छ। अनि अर्को यो के पनि गर्छन् कोरियन मानिसहरूले भन्दा हानबोगु लिप्ता, हानबोगुहरू पनि लगाउँछन् त्यति बेलामा। र त्यस्तै गरी अर्को सेबे हादा ढोक गर्नु हो। र त्यस्तै गरी अर्को थक्थामुल हादा भनेको आशीर्वाद दिनु, जस्तै ठुलो बडा मान्छेहरूले थक्थामुल हादा र सानो मान्छेले चाहिँ के रहेछ थक्तामुल थुत्ता, आशीर्वाद सुन्नु मतलब आशीर्वाद पाउनु। र आशीर्वादहरू दिइसकेपछि र तपाईँले सुनिसकेपछि पाइसकेपछि उनीहरूले ठुलो बडाले के गर्छन् सेबे थोनुल छुदा भन्छन्, जुन त्यो नयाँ वर्षमा दिने एउटा के हो दक्षिणालाई हामीले सेबे थोन भन्छौँ, ती पैसाहरू पनि दिन्छन्। र अर्को सेबे थोनुल फात्ता, सेबे थोनुल फात्ता भनेको नयाँ वर्षमा ठोक गरे बापत केही पैसाहरू पाउनु, दक्षिणाहरू पाउनु, जसलाई हामीले सेबे थोनुल फात्ता भन्छौँ। ल अर्को छ छारेरुल छिनेदा। छारेरुल छिनेदा भनेको के रहेछ जुन त्यो पितृहरूलाई खानाहरू सेटअप गर्नु, खानाहरू चढाउनु भन्छ यसलाई है। टेबलमा चाहिँ जुन त्यो छारेसाङ भन्छ, जुन त्यो छारेसाङ, छारेसाङ, छारेसाङ भनेको खाना चढाउने टेबल, पितृलाई जुन त्यो खाना चढाउने टेबल, खाना चढाउने टेबल छारेसाङ भन्छ। र अर्को तक्कुकुल मक्ता तक्कु खानु हो। यी सबै भनेको हाम्रो कहिले गर्ने रहेछ त जुन सल्लालमा। त्यस्तै गरी अर्को छ यो छरादा पनि गर्छन्। त्यसपछि के गर्छन् छरादा भनेको ढोक्नु, जुन मरेको मान्छेहरूलाई ढोक्नुलाई छरादा भन्छन्। र अर्को मानिसहरूलाई मान्यजनहरूलाई ढोक्नुलाई अघि पछि ढोक्नुलाई चाहिँ के भन्ने रहेछ नयाँ वर्षमा ढोक्नेलाई सेबेहादा। सेबेहादा भनेको अघि पछि गरिने ढोक है, त्यो मरेको मानिसहरूलाई ढोक्नुलाई छरादा भन्छ। र युन्नोरी जुन पासा खेल। त्यस्तै गरी अर्को छ छेगी छागी भनेको के रहेछ जुन त्यो चुङ्गी खेल। र यन नालिगी भनेको चङ्गा उडाइ खेल। खासमा यो छेगी भनेको चुङ्गी भन्छ, यो छेगी, छेगी भनेको के रहेछ चुङ्गी। यो छागी भनेको हिर्काई, हिर्काई मतलब हिर्काउनु भनेको त्यो चुङ्गीलाई हिर्काई भनेको चुङ्गी हिर्काएर खेल्नु चुङ्गी खेल। ल त्यस्तै गरी अर्को यन नालिगी, खासमा यो यन मात्रै भनेको के रहेछ चङ्गा, यो यन भनेको चङ्गा, यन भनेको के रहेछ चङ्गा। अनि यो नालिगी भनेको उडाउनु, यन नालिगी भनेको चङ्गा उडाउनु, चङ्गा उडाउनु। ल यो चाहिँ के भयो त सल्लारे हानुन नोरी, जुन त्यो सल्लालमा खेलिने एउटा खेलहरू। ओके ल छन्थौँ परम्परागत यन्यु लामो विधा। ल खुरिमुल फोगो जुन त्यो चित्रलाई हेरेर थेवारुल वानसँगासे हो भनेको छ। चित्रलाई हेरेर तपाईँले संवाद पुरा गर्नुहोस्। ल चित्र हेर्नुहोस्।
एक नम्बरमा हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ सल्लारे महेयो, सल्लालमा के गर्छन् त? अब के भन्नु पर्यो? छारेरुल छिनेदाबाट के भन्नु पर्यो? छारेरुल अनि छिनेदाबाट छिनेयो, जुन त्यो पितृहरूलाई के गर्छन्? खानाहरू चढाउँछन्। त्यस्तै गरी दुई नम्बरमा हानगुक छन्थोङ ओसे जुन कोरियाको परम्परागत कपडाको इरुमी मोयो नाम के हो भन्दाखेरि नाम के हो त? हानबोक। हानबोक। अब हानबोक ये हो। त्यस्तै गरी तीन नम्बरमा के छ? सल्लाले महसुल मगयो। सल्लालमा के खान्छन् भन्दाखेरि सल्लालमा के खान्छन्? तक्कु खान्छन्। सल्लालमा तक्कुगुल अनि मगयो। त्यस्तै गरी चार नम्बरमा सल्लाले महसुल हेसयो, सल्लालमा के गर्छन् भन्दाखेरि अब खाजोक दुल हागो खाची परिवारहरू सँगसँगै उनीहरूले के गर्छन्? युननोरी रुल अनि यसयो पासा खेल खेले। सल्लाहमा के गर्नुभयो भन्दा पासा खेल खेले। ल अब हाम्रो अर्को छ गोनास भन्ने ग्रामर छ। गोनास मुनपबमा यो गोनास भनेको के रहेछ? ए पछि। खासमा यो एक काम गरेपछि अर्को काम गर्छु भन्दाखेरि हामीले गोनासको प्रयोग गर्नुपर्छ है। र यो गोनास जस्तै हाम्रो सेम ग्रामरहरू पनि छ, जस्तै भिएसटीसँग हाम्रो अर्को न अथवा उन हुए, न उन हुए, त्यस्तै गरी अर्को न अथवा उन थाउमे, न उन थाउमे र अर्को गो भन्ने छ। यिनीहरू सबै एउटै ग्रामर हुन्। न उन थाउमे, न उन हुए र गोनास भनेको एउटै हो। यिनीहरूको एउटै परिभाषा लेख्दा पनि हुन्छ। कुनै एक काम गरेपछि, कुनै एक काम गरेपछि अर्को काम गर्छु भन्दा वा हुँदा यसको प्रयोग गरिन्छ भन्नुहोस्। यसको प्रयोग गरिन्छ। यसको प्रयोग गरिन्छ। जस्तै अब छ नुन उन्दोङ हादाबाट उन्दोङ हागो नास, म चाहिँ व्यायाम गरे पछाडि स्याव हेयो। म चाहिँ व्यायाम गरे पछाडि के गर्छु? नुहाउँछु भनेको एक काम पछि अर्को काम गर्छु भन्दाखेरि अब यही सेन्टेन्सलाई हामीले के पनि भन्न सकिन्छ? गो पनि लगाएर भन्न सकिन्छ। जस्तै छ नुन उन्दोङ हादाबाट उन्दोङ हान हुए, उन्दोङ हान हुए व्यायाम गरेपछि के गर्छु? स्याव हेयो, नुहाउँछु। यसरी पनि भन्न सकिने भयो। त्यसै गरी अर्को नौन ठाउँमै पनि गो पनि लगाएर यसै गरी हामी भन्न सक्छौँ। ल यिनीहरू एउटै हो भन्नुहोस्, एकपछि अर्को काम। ल यसलाई मैले धेरै डिपली गइनँ है, यति भन्दाखेरि हामी बुझ्छौँ। ल उदाहरणबाट जाउँ। उदाहरणमा फेथु मिन्थनुल छिगो नास बेतु मिन्टन चाहिँ खेलेपछि स्याव सय नुहाए। त्यस्तै गरी अर्को थोइगोन आगो नास खाच्ची सान्छे गार खायो, जुन अफिसबाट छुटेपछि के गर्छु? सँगै हिँडडुल गर्न जान्छु। त्यस्तै गरी छिबे थोचा गागो नास घरमा आइपुगेपछि के गर्नेछु? छनुवा हाल्केयो फोन गर्नेछु। ओके ल अगाडि जाउँ सक्छौँ हामी। ल फोगी वा खाची मुन्जाङ्गुल सुसेयो, उदाहरण जस्तै गरी वाक्यलाई प्रयोग गर्नुहोस्। फोगी उदाहरणमा यङवारुल फोदा अर्को स्योफिङ आधा, यसलाई के गरेको छ उदाहरणमा? यङवारुल फोगो नास स्योफिङ एसयो। अब हामीले के भन्न सक्छौँ? यो सेबेरुल हादालाई सेबेरुल हादाबाट हागो नास, सेबेरुल हागो नास थक्तामुल थुत्ताबाट के भन्नु पर्यो? थुरसयो। यसलाई र गर्ने अनि थुरसयो, थक्तामुल थुरसयो, आशीर्वाद पाए। त्यसै गरी फाबुल मक्ता सलगजिरुल आधा। अब के भन्नु पर्यो? फाबुल मक्को नास, फाबुल मक्को नास सलगजिरुल अनि यसलाई हेसयो भन्नुहोस्, हेसयो, हेसयो, भाडा धोए। त्यस्तै गरी अर्को छारेरुल छिनेगो नास, छारेरुल छिनेगो नास अनि तक्कुगुल मक्ताबाट के भन्नु पर्यो? मगसयो भन्नुहोस्। एकपछि अर्को काम। त्यसै गरी उन्दोङ एउटा, स्यावा आधा एउटा भयो। अब उन्दोङ हागो नास, हागो नास स्यावा हेसयो, पास्टमा बनाउनुहोस् ल, यसरी हेसयो, फल हेसयो, हेसयो। ल ओके, ल जाउँ अब अगाडि। यसरी गर्ने, यो पनि हामीलाई आउँछ होला। ल एकचोटि गरेर हेरौँ न। जस्तै माधु सिनुन छुमारे महेशय, माधुजीले चाहिँ के गर्नुभयो त नि भन्दाखेरि माधु सिए हारु इल्गाए थिए। माधुजीको चाहिँ जुन दैनिकी एक दिनभरि दैनिकीको विषयलाई यागी एपोसेयो कुराकानी गरी हेर्नुहोस्। जस्तै सान्छेगुल हेसय र अर्को दुईमा के छ? आछिमुल मगसय। अब सान्छेगुल हागो नास आछिमुल मगसय, त्यस्तै गरी आछिमुल मक्को नास हानगुगरुल खोङ्बु हेसय र हानगुगरुल खोङ्बु हागो नास छम्सिमुल मगसय, छम्सिमुल मगो नास के भन्नुभयो? थारासिरुल मान्नासय, थारासिरुल मान्नागो नास छाङ्गुल फासय, छाङ्गुल फोगो नास छन्यगुल मगसय, छन्यगुल मगो नास थेल्ले बिजनुल फासय र थेल्ले बिजनुल फोगो नास स्यावरुल हेसय, स्यावरुल हागो नास छामुल छासय। यसरी दिनभरिको जुन त्यो कामहरूको विषयमा अब त्यो थाराजीले चाहिँ के गर्यो त छुमालमा भन्दाखेरि एक दिनभरिमा उनीहरूले के गरेछ त थाराले भन्दा हिडडुलबाट सुरु गरेछ हैन, सुत्ने बेलासम्म है, छामुल छासय। ओके, अगाडि जाउँ ल। ल अब संवादको कुरा गरौँ। संवाद एकमा हाम्रो छिन्सु र निच्छानन भन्नेको संवाद छ यसमा। ओके, ल छिन्सु र निच्छानन। यहाँ छिन्सुले के भन्छ? निच्छाननसी निच्छाननजी यनुते मयसय, जुन यन्यु भनेको लामो बिदा, लामो बिदा र बिदा लामो बिदाको बेलामा चाहिँ के गर्नुभयो भन्दाखेरि निच्छाननले के भन्यो? खोयाङ छिन्गुदुल हागो खाच्छी, गाउँको साथीहरू सँगसँगै छिबे एस घरमा खोयाङ उम्सिगुल मान्दुर मगसय, जुन गाउँले खाना बनाएर खायौँ। र छिन्सु सिनुन, छिन्सुजी चाहिँ सल्लारे म एसय, छिन्सुजीले चाहिँ सल्लालमा के गर्नुभयो भन्दाखेरि छिन्सुले के गरेछ त? छनुन हाराबजी थेगे खासय, म चाहिँ हाराबजीको निवासमा गएँ र छारेरुल छिनेको, छारेरुल छिनेदा भने हाम्रो के हो रे? जुन पितृहरूलाई खानाहरू चढाउनु, पितृहरूलाई खानाहरू पनि चढाएँ र अर्को चढाइसकेपछि के गरे त? तक्कुगुल मगसयो, तक्कु पनि खाएँ रे। निच्छानाले के गरेछ? हाराबजीको निवासमा गए रे, त्यसपछि पितृहरूलाई खाना चढाइसकेपछि तक्कुगुल मगसयो, तक्कु पनि खाएँ। निच्छानान तक्कुगी मय, तक्कु भनेको चाहिँ के हो त भन्दाखेरि तक्कुगुन, तक्कुक चाहिँ हानगुक सारामदुरी कोरियन मानिसहरूले सल्लारे मग्नुन उम्सी एयो भनेको यो तक्कु भनेको कोरियन मानिसहरूले सल्लालमा खाने एउटा के हो? खाना हो। त्यस्तै गरी निच्छानान सिनुन तक्कुगुल आन मग फाच्य, निच्छाननजीले चाहिँ के तक्कु खाइ हेर्नु भएको छैन। खाउमे पछि उरी छिबेस खाच्ची तग्गुगुल मान्द्र मगयो, त्यसो भएपछि चाहिँ हाम्रो घरमा सँगै तक्कुक बनाएर खाउँ, मतलब खानेछौँ रे। ल यो मान्दुर मक्ता भनेको छ नि यहाँ, मान्दुर मक्ता, खासमा यो मान्दुरा र अर्को मान्दुरसमा अलिकति फरक छ है। के फरक छ भने भोलि गएर तपाईलाई फिनखानेमा सोध्न सक्छ, एउटा मान्दुरा भन्देला, अर्को मान्दुरस भन्देला। खासमा यो मान्दुरा भनेको चाहिँ कस्तो भने खाना बनाएर आफूले पनि खाँदा के भने मान्दुर मक्ता हुन्छ, मान्दुर मक्ता, मान्दुर मक्ता। र अर्को खाना बनाएर अरूलाई दिँदा मान्दुरस हुन्छ, मान्दुरस मक्ता हुन्छ है। भोलि इक्जाममा फिनखानेमा आउन सक्छ मान्दुर र मान्दुरस। जस्तै अब यहाँ के भन्यो भन्दाखेरि पछि चाहिँ हाम्रो घरमा सँगै भनेको छ नि त, सँगै भनेको त उसले पनि खाने भयो, बनाउनेले पनि खाने भयो। त्यो भएको कारणले गर्दाखेरि यहाँ के भयो मान्दुर मक्ता। आफूले पनि खाइन्छ भने मान्दुर मक्ता भन्नुहोस्, बनाएर अरू कसैलाई दिइन्छ भने के भन्नुहोस् मान्दुरस मक्ता है, बनाएर खानु, बनाएर दिनु। ओके ल, अब यसको लिसनिङ पनि एकचोटि सुनौ न। ओके ल सुनौ, ल सुनौ ल।
이찬한 씨, 연휴 때 뭐 했어요?
निछानन्जी 연휴 때 뭐 했어요? बुझिन्छ नि लिसनिङमा हैन।
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요.
अब यहाँ पनि खोयाङ छिङ्गुदुल हागो खाची गाउँको साथीहरू सँगसँगै घरमा चाहिँ के गर्छ त जुन गाउँले खाना बनाएर खायौँ, जुन गाउँको खानाहरू बनाएर खायौँ भन्ने छ। अब यहाँ बनाएर उसले पनि खाएको हो, त्यो भएर मान्दुर मक्ता।
진 씨는 설날에 뭐 했어요?
छिन्सुजीले चाहिँ सल्लाहमा के गर्नुभयो नि?
저는 할아버지 댁에 갔어요.
म चाहिँ हाराबजी थेगे खासय भनेको म चाहिँ हजुरबाको निवासमा गएँ।
차례를 지내고 나서
छारेरुल छिनेको नास जुन पितृहरूलाई खाना चढाएपछि
떡국을 먹었어요.
तक्कुक खाएँ।
떡국이 뭐예요?
तक्कुक भनेको चाहिँ के हो रे?
떡국은 한국 사람들이 설날에 먹는 음식이에요.
तक्कुक भनेको कोरियन मानिसहरूले खाने एउटा सल्लाहमा खाने एउटा के हो? खाना हो।
니찬 씨는 떡국을 안 먹어봤죠?
निछानानजीले के तक्कुक खाइहेर्नु भएको छैन?
다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
पछि हाम्रो घरमा
안녕하세요.
पछि चाहिँ हाम्रो घरमा सँगै तक्कुक बनाएर खाउँ। ल ओके, लिसनिङ पनि भयो। ओके ल, अब हामी लिसनिङ पनि भइहाल्यो। अब लिसनिङ सुनेको आधारमा तपाईँले यो भन्नु पर्यो, निछानन सिलुन सल्लारे मयसय। निछाननले चाहिँ सल्लाहमा के गर्यो त?
अब यो निच्छान भन्ने मान्छेले चाहिँ के गर्यो त? जुन खोयाङ छिन्गुदुल आगो खाच्ची छिबेस खोयाङ उम्सिगुल मान्दुर मगसयो। त्यस्तै गरी अर्को छिन्सु चिनुन सल्लारे मयसयो। छिन्सुजीले चाहिँ सल्लाहमा के गर्यो होला त? छिन्सुले के गरेको थियो सल्लाहमा? जुन हाराबजी थेगे खासयो, जुन अर्को छारेरोल छिनेको नास पितृहरूलाई खानाहरू चढाएर के गरेको थियो? तक्कुगुल मगसयो भन्नुहोस् है। ओके ल, अब यो प्र्याक्टिस त हामी आफैले गर्ने है, यसलाई चाहिँ घरमा आफैले गर, यसलाई मैले गरिरहेन, यो इक्जाममा आउँदा नि आउँदैन, यसलाई अगाडि जाउँ। ल अहुई दुई, शब्द दुईमा जाउँ। शब्द दुईमा हाम्रो छुसक खल्यान अहुई भन्ने छ, जुन छुसक सम्बन्धितको शब्दार्थहरू। अब छुसक चाहिँ हाम्रो के रहेछ? 8 महिनाको 15 गते पर्छ, जसको यो छुसकको अर्को नाम मैले के भनेको थिएँ? हानगाउई। छुसकको अर्को नाम भनेको हानगाउई। छुसकको अर्को नाम के रहेछ? हानगाउई। जस्तै किन यो हानगाउई भनियो भन्दाखेरि जुन त्यो छुसकमा उनीहरूले जुन त्यो पितृहरूलाई चाहिँ सम्झँदै उनीहरूले एउटा ए पितृ भगवान हजुरले रेखदेख गरिदिनु भएर हाम्रो अन्नबालीहरू राम्रो भयो भनेर उनीहरूले एउटा पितृहरूलाई सम्झँदै धन्यवाद दिन्छन्। त्यही भएर यसको नाम अर्को के राखेको? हानगाउई राखेको। जस्तै उनीहरूले कोरियनहरूले के भन्छन् भने थदो माल्गो थल्दो माल्गो हो, धेरै पनि चाहिएन कम पनि नगरिदिनु, हामीलाई जति दिनुभयो त्यतिमा हामी सन्तुष्ट छौँ भनेर उनीहरूले के गर्छन्? हानगाउईमान खाथारा भन्छन् जुन छुसकमा पितृहरूलाई है। त्यही भएर यसको नाम के राखेको हो? हानगाउई राखिएको हो। र यसलाई अर्को के पनि भन्छ भने फाल भनेको कति हो? फाल, हामीले फाल भनेको कति हो? 8 हो। जुन फाल भनेको 8, त्यस्तै गरी वल भनेको महिना, अर्को पनि छ यसको नाम फारवल दे भनेको ठुलो, फारवल दे फोरुम, फोरुम भनेको 15 दिन। यसको अर्को नाम हामीले के पनि भनेर चिन्न सक्छौँ भने छुसकलाई एउटा हानगाउई रहेछ र अर्को फारवल दे फोरुम पनि भनेर चिन्न सक्छौँ। फाल भनेको 8, वल भनेको महिना, जुन आठौँ महिनाको सबैभन्दा ठुलो चाड हो, दे भनेको ठुलो भन्छौँ हामीले है, फारवल दे फोरुम। ओके ल अब जाउँ यता जाउँ। खोयाङे नेरिया खादा भन्छ, जुन त्यो गाउँमा झरेर जानु। अब कोरियाको नक्सा हेर्ने हो भने यस्तो ठाडो परेको छ, सौल बजार भनेको मासतिर छ र अनि गाउँ भनेको खोयाङ भनेको तलतिर छ, त्यही भएर उनीहरूले गाउँतिर नेरिया खादा भन्छ, झरेर जानु। हाम्रो चाहिँ नेपालको नक्सा हेर्ने हो भने यस्तो तेर्सो परेको छ हो, यस्तो तेर्सो परेको छ। अनि हामीले चाहिँ बजारतिर ओल्ला खादा भन्छ, उक्लेर जानु भन्छ। उनीहरूले चाहिँ नेरिया खादा भन्छ। उनीहरूको नक्सा यस्तो ठाडो हुन्छ नि त, त्यही भएर बजार चाहिँ माथितिर हुन्छ अनि गाउँ चाहिँ तलतिर हुन्छ, अनि झरेर जानु भन्छ। ल अब अर्को त्यस्तै गरी अर्को फुमो निमुल छाजा फोएप्ता भनेको आमा बुबालाई खोजी भेट्नु, फोएप्ता भनेको भेट्नु। अर्को यो मान्नादा भनेको पनि भेट्नु, मान्नादा भनेको नि के रहेछ? भेट्नु। त्यस्तै गरी अर्को छिन्छक छिबे खाँदा आफन्तको घरमा जानु, आफन्तजनको घरमा। त्यस्तै गरी संम्यो हादा भनेको चियानमा गएर खानाहरू चढाउनु, संम्यो हादा। ओके अलिकति अगाडि जाउँ। त्यस्तै गरी अर्को छुसक उम्सिगुल छाङमान हादा भनेको के रहेछ? छुसकको जुन त्यो खानाहरू चाहिँ के गर्नु? तयारी गर्नु। अर्को मार्यान हादा पनि भन्छ, तयारी गर्नु, मार्यान हादा तयारी गर्नु। यो छुन्बी हादा पनि हो तयारी गर्नु, तर यो छुन्बी हादा चाहिँ बढी कहाँ प्रयोग गर्छन् भने यो चाहिँ खानालाई भन्दा पनि अरू चिजहरू तयारी गर्नुमा छुन्बी हादा भन्छ। भन्न त मिल्छ खानाहरू तयारी गर्न पनि, तर विशेष गरेर यो छाङमान हादा र मार्यान हादाको बढी चाहिँ हात हुन्छ यसमा खानाहरू तयारी गर्नुमा। ल अर्को छ सोङफ्यानुल मान्दुल्दा, सोङफ्यान बनाउनु। त्यस्तै गरी छारे साङ्गुल छारिदा भनेको के हो? पितृको जुन त्यो पितृलाई चढाउनको लागि खानाहरू सेटअप गर्नु, जुन खानाहरू सेटअप गर्नु भन्छ, जसलाई छारे साङ्गुल छारिदा। यो चाहिँ पितृहरूको लागि भयो। र मान्छेले खानाको लागि जुन त्यो खानाहरू तयारी गर्नु, टेबलमा सेटअप गर्नुलाई चाहिँ के भनिरहेछ? साङ्गुल छारिदा भन्छ। साङ्गुल छारिदा यो चाहिँ खाना तयार गर्नु, मान्छेले खानको लागि, मानिसले खानको लागि चाहिँ तयारी गर्नुलाई के भनिरहेछ? साङ्गुल छारिदा भन्छ है। यो खाना तयार गर्नु, खाना सेटअप गर्नु भन्दा पनि भयो, तयार गर्नु। र अनि अर्को यसको जुन त्यो फान्देमाल छ, फान्देमाल चाहिँ छिउदा भन्छ, हटाउनु।
साङुल छिउदा। यो साङुल छिउदा भनेको चाहिँ जुन त्यो टेबलबाट खाना खाएको जुन त्यो भाँडाहरू हटाउनु, जुठो भाँडा हटाउनु भन्दा पनि भयो अथवा भाँडा हटाउनु टेबलबाट त्यो भाँडाहरू हटाउनु, जुठो भाँडा हटाउनुलाई के भन्ने रहेछ? साङुल छिउदा। ल अब अर्कोमा जाउँ, छुसके हानुन नोरी भन्ने छ। छुसके हानुन नोरी भनेको छुसकमा खेल्ने एउटा खेलहरू। छुल्दारिगी, छुल भनेको डोरी, डोरी, छुल भनेको के रहेछ? डोरी, थारिगी त्यो डोरीहरू तानेर एउटा खेल्ने खेल छुल्दारिगी। यो टिमले यतापट्टि तान्छन्, बल गर्छन्, उनीहरूले यतापट्टि तान्छन्। अब जसले तान्न सक्यो उसैले जित्यो। सुङ्नी हादा भन्छ जित्नुलाई, के भन्छ? सुङ्नी हादा। र अर्को इगिदा, यो जित्नु, यसको मिनिङ भनेको जित्नु। सुङ्नी हादा, इगिदा जित्नु। र अर्को घाङघाङ सुल्ले, घाङघाङ सुल्ले भनेको जुन एउटा छुसकमा एउटा गाउँदै जुन महिलाहरू अँध्यारो रातमा पूर्णिमाको चन्द्रमालाई हेर्दै हातहरू समाउँदै गोलो भई एउटा नाच्ने, गोलो भएर गोलोबद्ध भएर एउटा नाच्ने जुन गीत हो, गीत गाउँदै त्यो गीतलाई हामीले के भन्ने रहेछ? खाङखाङ सुल्ले भन्नुहोस्। र अर्को फोरुम दारुल फोदा, जुन फोरुम दारुल फोदा भनेको पूर्णिमाको जुन त्यो चन्द्रमालाई हेर्नु हो, जुन अनि त्यो चन्द्रमालाई हेर्दै उनीहरूले के गर्छन्? सोवनुल फिल्दा वर माग्छन्। जस्तै कोरियनहरूले चाहिँ उनीहरूले के भन्छन् भने जस्तै मरेर गएको मान्छेहरू पितृहरू चाहिँ चन्द्रमामा गएर बस्छन् भन्ने एउटा सोचले अनि उनीहरूले रात्रिको समयमा चाहिँ उनीहरूले चन्द्रमालाई हेर्दै उनीहरूले केही कुराहरू विस पनि गर्छन्, विसहरू माग्छन् हो। ल अब जाउँ छन्नाल। यो छन्नाल भनेको कहाँबाट आयो अरे? मैले अघि पनि भने यो छत भनेको पहिलो, यही शब्दबाट आएको स हटेर अनि छन्नाल अघिल्लो दिन, मोइरा जम्मा हुनु, खोएप्ता भेट्नु। ल खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वान्सङ आछेयो, चित्र हेरेर संवादलाई पुरा गर्नुहोस्। ल एक नम्बरको चित्र, गाले के भन्यो? छुसके मुवासुल मगयो, छुसकमा के खानुभयो? अब छुसकमा के खायो होला त? सोङफ्यन। अब सोङफ्यनुल अनि मगयो, सोङफ्यन खान्छु। त्यस्तै गरी खाएँ। त्यस्तै गरी अर्को नेइल अन्जे सरी नेइल ओजने भोलि बिहान चाहिँ म हालकयो, भोलि बिहान चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब के हो यो? सङमेरुल हादा, यसलाई तपाईँले सङम्योरुल हादाबाट हार खालकयो, जुन चियानमा चाहिँ पितृहरूलाई खाना चढाउन जानेछु। ल 3 नम्बरमा छुसक नाल, छुसकको दिनमा चाहिँ छन्यगे मयो, छुसक नाल छन्यगे मयो, जुन छुसकको साँझमा चाहिँ के गर्नुभयो? फोरुम दारुल फोगो सोवनुल फिल्दा, सो वन उल अनि फिल्दाबाट फिरयो, वर माग्छु। Okay sorry. त्यस्तै गरी अर्को 4 नम्बरमा छारेरुल छिनिल्ते, जुन त्यो खानाहरू चढाउने बेलामा म हेया दियो के गर्नुपर्छ अरे? त्यो खानाहरू चढाउने बेलामा के गर्नु पर्ला त? अब छल ढोक गर्ने हो। अब छरुल भन्नुहोस्, छरुल हेया दियो, ढोक गर्नु पर्छ। जस्तै त्यो पितृहरूलाई त नि छल गर्ने हो नि त, सेवे गर्ने होइन। ओके ल यहाँबाट भोलि गरौँ है। ओके।